मैले चाहिँ आफ्नो फ्यामिलीलाई मेरो मिनी भ्लगमा नहाल्नुको मेन रिजन चाहिँ के होला त? कुरा चाहिँ यस्तो हो guys. All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। देख्न सक्नुहुन्छ म चाहिँ अहिले कलेजमा छु।
छु। तपाईँहरूले
धेरै कलेज जाँदैन भनेर भन्नुभयो, त्यही भएर म चाहिँ अहिले डेली कलेजको भिडियो हाल्छु। टिफिन टाइम भएपछि हामी खाजा खान लाग्यौँ क्यान्टिनतिर। त्यहाँ गएर हामीले सबैको लागि समोसा तरकारी मगायौँ अनि खान थाल्यौँ। आजको खाजा चाहिँ मेरो साथीहरूको तर्फबाट। समोसा तरकारीले नपुगेर हामीले फेरि एउटा एउटा आलु चप खान थाल्यौँ अनि बल्ल अगाइराखे।
हो। अनि त्यसपछि
त्यसपछि साथीहरू आफ्नो क्लासमा गयो अनि म चाहिँ यहाँ पढ्दैछु। देख्न सक्नुहुन्छ यत्रो धेरै लेखाउन दिन्छ यार, के भन्ने, पढ्न त त्यति सजिलो छैन कि गाइज।
यत्रो पढ्न अब
गाह्रो भयो नि सजिलो भयो नि 12 त कटाउनु परिहाल्यो। 11 बजे कलेज भ्याइयो।
हाल्यो।
त्यसपछि म गएँ घर। घर जाने बित्तिकै मलाई भोक लागेको थियो, त्यही भएर मैले अन्डासँग भात खान थालेँ। खाना खाइसकेपछि काम त गर्नै परिहाल्यो, त्यही भएर हल्का फुल्का भाँडा नि माझेँ।
खाने
आज घरमा कोही पनि हुनुहुन्न नि त, त्यही भएर आज चाहिँ सबै काम मैले गर्नुपर्ने हुन्छ।
आज
आधा घन्टासम्म कुडो पकाएँ, त्यसपछि 2 बज्यो।
आज अनि
गाईले पानी माग्न थालिहाल्यो, त्यसपछि मैले दिन लाएँ पानी।
अनि
गाईले घाँस पनि ले भन्न थाल्यो, त्यसपछि मैले घाँस पनि दिएँ।
तपाईँ
तपाईँले मलाई भन्नुहुन्छ होला यो काम लाग्ने छैन, घरमा नि काम गर्दैन, डुला डुले गर्छ, घरमा बस्यो भने त कति काम गर्छु कति काम गर्छु नि, तपाईँहरूलाई नदेखाएर मात्र पो हो त।
घर
अनि मैले पनि खाजा खाएँ।
अनि
त्यसपछि दाइ र म गयौँ डान्स क्लासतिर। 1 घन्टा जति डान्स क्लासमा बसेको त अनुप दाइले फोन गरेर जाम भाइ कुखुरा लिन जान छ भन्नुभयो।
एक त्यसपछि कुखुरा
त्यसपछि हामी गयौँ कुखुरा लिन। कुखुरा लिने ठाउँमा गएको त कुखुरा त नबनाइकन राखिदिएको रहेछ।
अनि
उहाँ गएर दाइले आफैले बनाउन थाल्नुभयो।
त्यस
त्यसपछि हामीले कुखुरा लिएर गयौँ अनुप दाइको घरतिर। घर गएपछि दाइ रेडी हुनुभयो।
घर
त्यसपछि हामी फेरि लाग्यौँ चोकतिर। त्यहाँ पुगेको त त्यहाँको होटेलमा हामीलाई अजय दाइले कुरेर बस्नु भएको रहेछ।
तिर त्यस
त्यसपछि अजय दाइले अनुप दाइको प्रमोसनको भिडियो बनाउन थाल्नुभयो। हाम्रो अनुप दाइलाई पनि सपोर्ट गरिदिनु होला।
हाम्रो
आइडीको नाम चाहिँ अनुप छेत्री छ। अनि हामीले एक एक कप चिया खान थाल्यौँ। जहिले बेलुका बेलुका 3जना दाजुभाइहरूको त चिया खाने त रुटिनै बनिसकेको।
जहिले
अनि गाइज मैले आफ्नो मिनी भ्लगमा फ्यामिलीलाई नदेखाउनुको कारण चाहिँ घरमा बसी बसी त मिनी भ्लग बन्दैन, कन्टेन्ट चाहिहाल्यो, कन्टेन्टको लागि बाहिर बाहिर डुल्न पर्छ, त्यही भएर नि हो गाइज।
अनि अब कन
आजको लागि यति नै। तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। Bye bye.